प्रणाम, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म एउटा सामाजिक मुद्दामा कुराकानी गर्न गइरहेको छु, अलि फरक ढङ्गबाट। हाम्रो समाज, खास नेपाली समाज र त्यसमा पनि पश्चिमे समाज, नेपालको पश्चिमतिरको समाज जातीय छुवाछुत र सामाजिक विभेदमा अलिकति कठोर छ। हाम्रो समाज त्यस्तै छ। यद्यपि सरकारले, राज्यले जातीय छुवाछुत र कुनै पनि प्रकारका सामाजिक विभेदलाई कानुन रूपमा दण्डनीय बनाएको छ, निषेध गरिसकेको छ। तर कुनै न कुनै रूपमा आज पनि हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक र धार्मिक दृष्टिकोणले अहिले पनि ती अवशेषहरू कायमै छन्। यो बेला ब्राह्मण कुलमा जन्मिएको एउटा व्यक्तिले छुवाछुत अन्त्य गर्नको लागि एउटा नयाँ अभियान सुरु गरेको छ। हाम्रो समाजमा हामी जब जातीय छुवाछुतको कुरा गर्छौँ त्यति बेला स्वाभाविक रूपले सबैभन्दा बढी प्रभावित हुने समुदाय भनेको दलित समुदाय हो र उहाँले त्यही दलित समुदायलाई लक्षित गरेर दलित समुदायको व्रतबन्ध, विवाह र अरू धार्मिक अनुष्ठानहरू, कार्यक्रमहरूमा त्यो अभियान अगाडि बढाउनु भएको छ। लामो समयदेखि बैतडीमा जन्मिनु भएको, एउटा ब्राह्मण कुलमा जन्मिनु भएको, पन्त परिवारमा जन्मिनु भएको एउटा व्यक्तिले कसरी यो अभियानमा आफूलाई कसरी समर्पित गरिरहेको छ, कसरी यो अभियान अगाडि बढाइरहेको छ, यो कुन उद्देश्यका साथ केले प्रेरित भएर यो कार्यमा कसरी समर्पित भएको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र हामीमा आज अहिले ज्योतिषाचार्य गणेश प्रसाद पन्त आइपुग्नु भएको छ। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, ज्योतिष आचार्य हुनुहुन्छ र पञ्चाङ्ग निर्णायक समितिको सदस्य समेत हुनुहुन्छ। आज उहाँसँग हाम्रो जम्का भेट भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। पण्डितजी, कार्यक्रममा स्वागत छ हजुर।
हस्, हजुरलाई पनि एकदम स्वागत छ र मिडिया परिवारलाई पनि धेरै धेरै स्वागत छ हजुर। आउनु पाउँदा धेरै खुसी लागेको छ। अब
मलाई पनि निकै खुसी लागेको छ, तपाईँ धेरै ठाउँ व्यस्त रहने व्यक्ति आज हाम्रो स्टुडियोमा आइपुग्नु भयो। सुरुवात चाहिँ यहीँबाट गरौँ। तपाईँ बैतडीमा जन्मिनुभयो, एउटा ब्राह्मण परिवारमा।
हजुर हजुर हजुर।
हाम्रो जस्तो समाज छ, त्यो समाजमा तपाईँले कसरी आफूलाई यो जुन दलित समुदायको विवाह, व्रतबन्ध आदि काममा आफूलाई कसरी समर्पित गर्नुभयो, के चिजले तपाईँलाई प्रेरित गर्यो?
अब हाम्रो कसरी भयो भन्दाखेरि हाम्रो अहिले नभएर हाम्रो गाउँमा जुन एउटा श्री बनारसी धाम विश्वनाथ ज्योतिर्लिङ्ग छ, त्यो एरियामा तत्कालीन महाराजा मानुक चन्दको पालामा एकपल्ट गाउँमा एकजना कसै हाम्रै परिवारबाट एउटा दमाई कामी आयो, खाने बेलामा भन्सा छुइन्छ भन्दाखेरि अलिकति तहल्का भएछ गाउँमा र त्यो सहन नसकेर हाम्रो हजुरबुवा पहिलेको त्यो बेलाको राजगुरु राजज्योतिषी भइबक्सिन्थ्यो र उहाँले सबै गाउँका भद्र भलादिमी भव्य भलादिमी सारा अहिलेका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूका सम्मान्यज्यूका जिजुबाजेहरूदेखि लिएर ठुल्ठुलो वरिपरिका सबैलाई बोलाएर त्यहाँ एउटा गोष्ठी गरेर लामो समयसम्म छलफल चल्यो। एकदम सङ्कट आयो। 2004 के अरे 1600 विक्रम सम्वत 4 देखि 1664सम्म। तत्पश्चात तत्कालीन महाराजा मानुक चन्दले राजसभा परिषदबाट त्यो कार्यक्रमलाई पास गराएर अबदेखि व्यक्तिमा मात्रै होइन मन्दिरमा पनि छुवाछुत अन्त गर्नुपर्छ भनेर श्री बनारसी धामको मूल पुजारी नै दलित समुदायबाट घोषणा गराइदियो। र पहिलेदेखि नै हाम्रो त्यहाँका अवशेषहरू हेर्दाखेरि हजुरले पिपलका बोटहरूदेखि लिएर बेलपत्रका बोटदेखि लिएर हरेक कार्यक्रम हेर्दाखेरि गाउँमा अहिले गएर पनि बुझ्न सक्नुहुन्छ, जुनसुकै माध्यमबाट माथिपट्टि दलितको घर तलपट्टि ब्राह्मणहरूको त्यसरी बसाइदियो राजपरिवारले। र त्यहाँको 1664 रोपनी जग्गा जमिन पनि हाम्रो पूर्वजलाई सङ्कल्प गरेर दान भयो र हामी पनि त्यो बनारसी धामका पुजारी थियौँ, भट्ट पनि थिए, अवस्थी जोशी लगायत विभिन्न थरी थरी पुजारी हुन्थे र त्यहाँदेखि अहिलेसम्म त्यो परम्परा कायम रह्यो। देवतालाई नै साँची राखेर मानुक चन्द राजाको प्रसादले हामीले त्यहीँबाट बुवाले पनि गर्यो, बाजेले पनि लगभग 420-21 वर्ष पहिलेदेखि नै विभेद गरिँदैन थियो। र पछिल्लो समयमा अब हाम्रो गाउँका मान्छेहरू तराई पहाड, धनगढी, महेन्द्रनगर विभिन्न ठाउँमा बसोबास गर्दा अब तिनीहरूकोमा कार्यक्रम गर्दै जाँदाखेरि यो त दमाईको पण्डित रहेछ, यो त कामीको पण्डित रहेछ भन्दाखेरि मैले गोर्खापत्रदेखि लिएर सबै यो न्युज पेपरहरूमा मिडियाबाजी नै गरेर चाहिँ यो प्रचार प्रसारमा ल्याएको हो कि अब यो बनारसी धाम जस्तै देशभरि हुनुपर्छ, विभेद गर्नु हुँदैन र हरेक मानव सबै समान हुन्, महिला पुरुष मात्रै जात हुन्छ भनेर शास्त्रमा पनि वर्णन छ। र हाम्रो गाउँठाउँमा त अब हजुर पश्चिमकै मान्छे सबै कुराहरू थाहा नै छ, तर शास्त्रमा पनि छैन र अब हाम्रो परम्परागत पेसा पनि थियो। अहिले मेचीदेखि महाकालीसम्म जोडिँदै आएको छ।
कुरा त गुरुले झन्डै 1600 भनेपछि तपाईँले 400 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ होइन?
अगाडिको कुरा। हजुर हजुर
तर केही वर्ष अघि, केही वर्ष भनेको करिब करिब 20-21 वर्ष अगाडि एकचोटि यहाँ सुदूरपश्चिमतिर मन्दिर प्रवेशको एउटा अभियान चलेको थियो, यहाँलाई थाहा छ।
हजुर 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 हजुर
त्यो अभियान सिलगढीबाट, शैलेश्वरीबाट सुरु भएर जब बैतडी पुग्यो, बैतडीको जगन्नाथदेखि लिएर सबै त्रिपुरा सुन्दरीदेखि लिएर सबै मठ मन्दिरहरूमा जब पुग्यो, त्यहाँ चाहिँ त्यसको एकदम प्रतिकार भएको थियो।
हजुर हजुर हजुर। धेरै मैले देख्न चाहिँ पाइनँ, सुनेको, किनभने म सानै थिएँ, पढाइको सिलसिलामा बनारस हरिद्वार गएको थिएँ।
तपाईँले चाहिँ
त्यो सुनिन्छ, अहिले पनि भन्छन् धेरैले, बुढापाकाहरू हाम्रो गाउँभन्दा बाहिरका त रोइ नै हाल्छन्, तपाईँले कसरी हिक्मत गर्नुभयो भनेर।
हो,
अब मैले त मन्दिर प्रवेश र पुजारी मात्रै नगराएर जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू गराउँदै आएको छु। त्यहाँसम्म घोषणा गरेको छु कि कुनै दलित समुदायमा यदि जुनसुकै जातको दमाई, कामी, बादी यो कथित वर्ग हुने, शास्त्रमा जातको व्यवस्था छैन र क्रिया पनि बस्दिन्छु, मसान घाटमा लगेर सबलाई उठाउने मान्छे छैन भने त्यो समेत गरिदिन्छु भनेर समेत मैले त घोषणै गरिसकेको छु। दलितको पक्षमा म प्राण दिएर मलाई घाँटी काटेर पनि विभेदमुक्त हुन्छ भनेपछि हामीलाई यज्ञमा नै हवन गरिदिन्छौँ, नरमेध यज्ञ नै गर्नुहुन्छ भने पनि हामीले तयार छौँ भनेर मैले त बेला बेला चाहिँ भनेको हो। हामीले त्यस्तो केही हामीलाई अप्ठ्यारो पनि हुँदैन।
त्यही त म त्यही त जान्न खोजिरहेको छु।
हजुर हजुर
तपाईँ जुन मैले यसरी त भन्न मिल्दैन, तर पनि अघि नै भने हाम्रो समाज, खास गरी सुदूरपश्चिमको पहाडी समाजमा बैतडी यी केही जिल्लाहरू छन् जुन जिल्लाहरूमा आजका दिनमा पनि अलिक कठोर छ होइन?
हजुर हो हो नै हजुर, त्यो पनि बैतडी, बझाङ, बाजुरा हेरिबक्स हो। हजुर, गाह्रो छ, गाह्रो छ। आजैको दिनमा पनि हिजो अस्ति हाम्रो दलित आयोगबाट माननीय सुन्दर पुर्कुटीज्यू आउनुभएको थियो। धेरै ठाउँमा, कतिपय ठाउँमा अब म नाम भन्दैन, होटल व्यवसायीहरूले नै दलित आयोगको कार्ड देखेर उहाँले चिया समेत खानुलाई अलिकति चिया दिन समेत मानेन। अब म नाम भन्दैन, हाम्रो यहाँ 9 जिल्लाको उहाँको भ्रमण थियो त पश्चिमतिरको। दलित भन्ने बित्तिकै मान्छे डराउँछन्, तर अहिले यो पछिल्लो समयमा धेरै परिवर्तन भइसकेको छ। मैले झन्डै 4000 भन्दा बढी कार्यक्रम त मेरै कार्यकालमा गरिसकेको छु र अहिले पनि यदि हजुरहरूले पत्याउनुहुन्न भने जुनसुकै समुदायको यो कथित वर्गमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुन भनेर हाम्रो चलन चल्तीमा आएको छ, जो सुकै व्यक्ति महिला पुरुष आएर पनि बनारसी धाममा धुपबत्ती गर्न सक्नुहुन्छ, पूजापाठहरू गर्न सक्नुहुन्छ। र सबैभन्दा बढी हाम्रो हजारौँ लाखौँ मान्छे हुने माघ शुक्ल पक्षको शल्य दशमीमा हो, अहिले 14-15 गतेतिर पर्छ होला, त्यो दिन आएर हेर्दा पनि हुन्छ। हामीले त्यहाँ खुट्टो टेक्न ठाउँ हुँदैन, सबै ब्राह्मणदेखि लिएर सबै जात जाति देख्नुहुन्छ। दलित समुदाय प्रधान पुजारी भएर भारतको पनि 2-4वटा मिडियाले प्रसारण गरेका थियो, भारतबाट पनि हेर्न आएका थिए संस्कृत मन्त्रालयका टिमहरू हो होइन भनेर, कि कुनै विभेद गरेको देख्नुहुन्न हजुरले। गाउँमा मसान घाटदेखि लिएर अब दलित वर्गकै व्यक्ति हाम्रो घरमा गएर अहिले होइन कि उहिले 400 वर्ष अगाडि नै धुप पोखलमा, जो हाम्रो पश्चिमेली भाषामा धुप पोखल भन्छ र नेपालीमा पूजा सामग्री भन्छ, त्यो घरबाट दुध, दही, घिउ, मह आफै उठाएर ल्याउँथ्यो, ढोका खुला हुन्थ्यो उनीहरूलाई। हामी खेल माल गौरा कुनै चिज गर्दा पनि विभेद गर्दैनौँ। र विशेष गरेर अहिले म यो अभियान चाहिँ मेचीदेखि महाकालीसम्म पनि चलाउँदैछु। अनि पूर्वाञ्चल अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घर नजिकै त्यो भ्यू टावरकै छेउमा दुर्गापुर भन्ने छ एउटा, त्यहाँ हामीले 45जना विद्यार्थीहरू जोडेका छौँ र अरू पनि धेरै 7 वर्षदेखि 84 वर्षसम्मका पढ्न आइरहेछन् र अन्य माध्यमबाट पनि पढाइ गरेर 45जना आचार्य कृष्ण दमाई मात्रै नभएर कथा व्यास छन् र 24-25जना आचार्य पनि गरिसकेका छन्। दलित वर्गबाट धेरै शास्त्री छन् र पूर्व मध्यमा उत्तर मध्यमा त 200-300 भन्दा बढी छन्।
बडा इन्ट्रेस्टिङ।
हजुर, अनि त्यसैमा एउटा यो अभियान सुरुवात त मैले बुवाबालीहरूले पनि गर्थे, अब मैले त्यस्तो गाह्रो साह्रो मानेन।
त्यसो भएपछि यो अभियान सुरु कसरी भयो त?
विशेष गरेर यो व्यापक प्रचार चाहिँ अहिले हाम्रो धनगढीमा विनस गार्मेन्ट्स भन्ने हुन्छ, उहाँ दाइले मैले अब मेरो हाम्रो गाउँमा घरमा मात्रै भएर भएन, अरू पनि सबै भाइ बहिनी हुन्, हाम्रो समाजमा अलिकति दुःख छ पण्डितजी, यसलाई चाहिँ व्यापक प्रचार प्रसार गरौँ भनेर उहाँले पनि लामो प्रेरणा दियो। हामीले लामो समयसम्म छलफल गऱ्यौँ, सँगै मन्दिरमा बस्यौँ, सँगै काथा लगायौँ, त्यस्तो भएन। र सुरुमा विनस दाइले मैले त्यो बनारसी धाममा बसेर नयाँ मन्दिर बनाएको थियो, हाम्रो अहिलेका पूर्व प्रधान पञ्च पनि हुनुहुन्थ्यो रामदत्त पन्त लगायत सबैले। त्यो मन्दिरमा पनि सँगसँगै बस्दाखेरि उहाँ धामीले कामेर ल तपाईँको राम्रो हुन्छ भोलि हेर्नु, यो चाहिँ यसरी गर्नुपर्छ भनेर अहिले उहाँ स्वर्ग भइबक्स्यो। एकै दिनमा ऊ सिलाइ सेन्टरको जिन्दगीभरि दिल्लीदेखि राजा महाराजाका कलेजहरूका गाउन समेत सिलाइ गर्ने मान्छे 60वटा कोटहरू नाप गर्न मात्रै पुगे। खोड्पे जस्तो ठाउँमा, दुर्गम ठाउँमा विभिन्न ठाउँका कर्मचारी, काठमाडौँका अहिले शान्तिराम थापा खोड्पेको डिएसपी साहब अहिलेसम्म पनि त्यहाँ पूजा खर्च दिन्छ। त्यस्तो एकदम प्रभावित ठाउँ। र वेद पुराणमा पनि हजुरको जन्मना जायते शूद्र संस्कारो द्विज उच्चते वेद पाठो भवेत् विप्र ब्रह्मम जानति ब्राह्मण। जन्मने बेला हजुर हामी एक्सवाई कोही पनि जो छन् सबै शूद्र नै हुने हुन्। कर्मणा द्विज उच्चते, कर्म ब्राह्मणको गऱ्यो भने द्विज हुन्छन्। वेद पाठोत् भवेत् विप्र, जो वेद पढ्न सक्छ त्यो विप्र हो। ब्रह्मम जानति ब्राह्मण, जो हजुरले पनि ब्रह्मलाई चिन्नुहुन्छ भने हजुर स्वार क्षेत्री होइन, हजुर पनि ब्राह्मण हो। जसले हिन्दू धर्मभित्र हिन्दू धर्मको संस्कार गर्छ, जो कि गीता गङ्गा च गायत्री गोगोरु तुलसी दलम पूजा च पञ्चदेवानाम हिन्दू धर्मस्य लक्षणम। गीता पाठ गर्नु, घरमा गाई पाल्नु, गोरु पाल्नु, अनि टोपी शिखा राख्नु, अनि हाम्रो जनेऊ लाउनु, गङ्गामा स्नान गर्नु, भगवान्लाई मान्नु, ती सबको सब जो ब्रह्मलाई चिन्दछ ती सबै ब्राह्मण हुन्। यो पछि गएर ठुलो सन्त महन्त यो जो ठालुहरू ठगुरीहरूको शासन थियो, राणाहरूको शासन थियो, आफूलाई सजिलो हुने गरेर एकअर्को अलिकति केही गर्न नसक्ने, अलि लाटो लठ्याउरो जस्तो भयो भने तपाईँ यो जातको भयो, तपाईँ ऊ जातको भयो भनेर आफू ऐसले खाने उनीहरूलाई काम गराउनलाई यो व्यवस्था गरेको हो। र परापूर्वकालमा हेर्दाखेरि अष्टादश पुराण जो 18 पुराण छन्, 18 महापुराण, 18 उपपुराण, 18 औपपुराण, 18 औपे गरेर 90 प्रकारका पुराण छन्, 108 उपनिषद छन्, 20 स्मृति छन्, संहिता ग्रन्थ छन्, 64 प्रकारका यामल छन्, 84 प्रकारका तन्त्रदेखि विविध धर्मशास्त्रका ग्रन्थहरूमा हेर्दाखेरि पूर्वकालमा अधिकतर 85% भन्दा माथि जति पनि शास्त्रहरू रचे दलित समुदायका व्यक्तिहरू छन् त्यहाँ अहिलेका कथित वर्गका। जस्तो व्यासकै जन्म हेर्नु सबै विद्वत वर्गले, मैले भनेको होइन। अनि भागवतदेखि लिएर विविध महापुराणहरूमा राजाहरूले एउटा प्रेतको क्रिया समेत गरेको अवस्था छ, अहिले मैले चलाएको होइन। अनि तुलसीदासले नै रामचरितमानस रामायणहरू, अनि अहिले पनि जस्तो हरिदासजीले कस्तो प्रवचन दिनुभएको छ, अनि वशिष्ठकै जन्म हेर्नुहोस्, विश्वामित्रकै जन्म हेर्नुहोस्, ठुल्ठुला ऋषि महर्षिहरूले उति बेला पनि विवाह पनि गरिएको, साधना पनि गरिएको, पुराण रचेको। जस्तो अब अन्य स्मृतिहरूमा यस्तो भन्यो उस्तो भन्यो भन्छन्, त्यो गलत कुरा हो। यसलाई जो खराब शब्दहरू छन् तिनलाई संशोधन पनि गर्दैछौँ र हामी जस्तै व्यक्तिहरू अलिकति तपोबलमा अगाडि र सिद्ध पुरुषले लेखिएका शास्त्रहरू जो छन् ऋषिमुनिका, हामीले पनि कहीँनिर खराब छ भने त्यसलाई संशोधन गरौँ र हिन्दू धर्म बचाउनुपर्छ। हिन्दू धर्म नष्ट हुने र नेपालमा हिन्दू राष्ट्र जुन निरपेक्ष राष्ट्र घोषणा गर्यो धर्मनिरपेक्ष भनेर हुने मूल कारण नै जो प्रचण्ड आदि सम्मान्य प्रचण्डज्यूले, बाबुराम भट्टराईज्यू सम्मान्यज्यूले ल्याउनु भएको थियो, उहाँले पनि विभेद नगरौँ भनेको थियो। यदि उहाँहरूको हामीले भनेको मानिदिएको भएपछि र हाम्रो बनारसी धामको अभियानलाई पहिल्यैदेखि सबै गुरुहरूले मानिदिएको भएपछि अहिले हामी धर्मनिरपेक्ष राष्ट्रमा हुँदैन थियो, अहिले हिन्दू राष्ट्र नै हुन्थ्यो। यो कुरा दरबारसम्म पनि जानकारी।
तर यति सजिलोसँग भनिराख्नु नै मैले बुझेँ, तर यति सजिलोसँग जसरी तपाईँले अहिले बडा सहज ढङ्गले भनिराख्नु भएको छ, यसरी यो हिन्दू धर्म मान्ने राष्ट्रहरू जति पनि छन्, अहिले यही कुरा गरौँ नेपाल र भारतको, त्यहाँ त एकदमै कठोर छ त अहिले पनि।
हजुर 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 नेपाल र भारतको कठोर छ। जस्तो श्रीरामाचार्य स्वामीजीले नै अब त्यत्रो अहिले त 2-3 वटा विश्वविद्यालय चल्छ उहाँको पर्सनल संस्थाबाट, उहाँलाई नै कत्रो गाह्रो भयो, जेलमा बसे, ठुलो आर्मीको ठुलो पोस्टमा हुनुहुन्थ्यो, सायद उहाँ ब्रिगेडर हुनुहुन्थ्यो कि जस्तो लाग्छ। अहिले रामदेव बाबा जस्तै स्वामी योग ऋषि हुनुहुन्छ, उहाँले हाम्रो पाटनमै हामीले कार्यक्रम गऱ्यौँ, उहाँले सूक्ष्म रूपमा उपस्थिति देखायो अनलाइनबाट। 10 लाख पाटन पालिकाले योगको माध्यमबाट पनि हामीले समावेशी हवन गरायौँ, उहाँले पनि गरिरहनु भएको छ। अनि आर्य समाजले गरिरहनु भएको छ। सबभन्दा पहिले चाहिँ हाम्रो घरबाट मानुकचन्द राजाले भनौँ त्यही बनारसी धामबाट, जसमा तत्कालीन महाराजा मानुकचन्दले चलाएको परम्परा हेर्न पश्चिम सवारीको बेला श्री 5को सरकार महेन्द्र राजा उपस्थित भई मेरै घरमा 3 दिन बास बसेर दलितकै हातबाट पकाएको भात भन्सा चलाई दलित समुदाय उपस्थित गराएर सतचण्डी नवचण्डीहरू अनि लघुरुद्राभिषेक गरी टीका प्रसाद समेत ग्रहण गरेर तामापत्र हुकुम प्रवाहित गरी तामापत्र दिइबक्स्यो। र त्यहाँबाट चाहिँ कति सुन्दर राज्य रहेछ, कति सुन्दर गुरुको घर रहेछ भनेर हामीलाई चाहिँ यहाँका राजगुरु त थियौँ, त्यहाँ पनि राजगुरु राजज्योतिषी बनाएर दरबारको पुरोहित समेत नियुक्त गराइबक्स्यो। र अनि उहाँले त्यही धामबाट चाहिँ घोषणा गरेको कि नेपालमा भेदभाव रहित हुनुपर्छ भनेर महेन्द्र राजाले पनि गर्यो। अब यो फलामको चिउरा बनाउँछु भने जस्तै भएर धेरै ठाउँमा अझै पनि गाह्रो छ। पूर्वाञ्चलमा चाहिँ एकदम सहज भयो, आज सबै मन्दिरमा सबै जानु पाउँछन्, गर्भगृहबाट पुजारीले टिका लगाइदिन्छ, सबैको घर घरमा वेद पुराण धर्मशास्त्र छन्। मैले 45 दिन घर दैलो अभियान अनुगमन गरेँ, 4 घन्टे क्लास पनि गरेँ र यतिसम्म पवित्र छन् कि यी विश्वकर्मा समाजका व्यक्तिहरू घरभित्र उहाँको खेतबारीमा लसुन प्याज समेत उमार्न दिँदैन, खानेकुरा त कति टाढा।
तर यो त दन्ते कथा जस्तो भयो, तपाईँले भन्नुभयो गुरु त दन्ते कथा जस्तो हो, अलि पत्याउन नसकिने खालको तपाईँ कुरा गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यसो भए त्यो बनारसी धामकै बारेमा केही भनिदिनु न, के हो त्यो?
वास्तवमा यो बनारसी धाम भनेको अनादिकालको पौराणिक तीर्थस्थल हो, जहाँ इतिहास खोज्दाखेरि स्कन्द महापुराणको मानस खण्डमा वर्णन भएको, जसमा नेपाल भारतका जगद्गुरु शङ्कराचार्यहरू पनि जोडिनु भएको छ। नेपालको जगद्गुरु ऐतिहासिक, नेपाल राष्ट्रको प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित मोहन शरण देवाचार्य महाराज श्रीको ज्यूको पनि वर्षमा 2-3 पटक त्यहाँ जगद्गुरु उपाधि पाए पश्चात आगमन भइरहन्छ। 2070 सालदेखि त वर्षमा 3-3 4-4 पल्ट पुगिबक्सनुहुन्छ र उहाँले पनि त्यो धामलाई त्यस्तो देखेर एकदम धामको अवस्था अब प्रचार त त्यस्तो शक्ति र नमुना त्यस्तो छ, त्यहाँ एकदम नाजुक अवस्था, हजुरले गयो भने पनि एक रात बास बस्ने अवस्था नभएको, शौचालय समेत अवस्था व्यवस्थित नभएको हुँदा उहाँले पनि यो कुरा कानमा पुग्यो र यो सानो मन्दिर थियो, यसलाई चाहिँ जीर्णोद्धार गरौँ यो ज्योतिर्लिङ्गलाई भनेर उहाँले पनि पहल चाल्नुभयो। हामीले पनि गरेर अहिले 75 फिट अग्लो र 175जना गर्भगिरीमा नै अटाउने खालको ठुलो मन्दिर बनाएका छौँ। त्यो पनि कर्जमा छौँ। 2075 सालदेखिको लेबरको काम गरेको पनि कसै कसैको त एक दिनको पनि तिर्न नसकिएको अवस्था छ। उहाँलाई पनि थाहा छ अनि सबै वर्गलाई थाहा छ, त्यस्तो छैन। अहिले दन्त्यकथा जस्तो छैन। अब नजानेको मान्छेलाई अचम्म लाग्छ, एउटा राजज्योतिषी राजगुरु, त्यो पनि पञ्चाङ्ग निर्णायक समितिमा लामो समयदेखि सहयोगको रूपमा, सल्लाहकारको रूपमा, सदस्यको रूपमा रहनुभएको, धर्मशास्त्र अध्ययन गरेको, त्यो पनि पन्त परिवारको कसरी यो गर्दैछ भनेर अचम्मित हुन्छन्। जब त्यो धाममा पुग्छन्, ए हो रहेछ भनेर मान्छेहरू चिन्तित भएर एकदम भावुक भएर बोल्नै सक्दैन, एकदम भकानिएर रोएर आउँछन्, त्यहाँ गएर दर्शन मात्रै गर्छन्। र शास्त्रीय प्रमाणको आधारमा त्यति मात्रै नभएर लङ्काको राजा रावण दशानन पनि त्यहाँ आएर तपस्या गरी शिवताण्डव स्तोत्र रचना गरेको, भगवान राम कृष्णका पूर्वजहरू समेत त्यो ठाउँमा आएर तपस्या गरी राम कृष्ण जस्ता जसलाई अहिले तीन लोकले भगवानको रूपमा मान्दछन् त्यस्ता भगवान स्वरूपी पुत्र पाउनुभयो भन्ने प्रमाणहरू पनि शास्त्रमा थुप्रै मिल्छन्। गहिरो अध्ययन गर्नुपर्छ। जहाँ माथि एसियाकै ठुलो गुफा हजुरले सुनिबक्स्यो होला, देख्यो होला कि पत्ताल भुवनेश्वर छ, रावलहरूको ईश्वर जसले तपस्या गरेर रौलेश्वर, रौला केदार भन्छ, केदारनाथ त्यहीँ हुनुहुन्छ। अनि यता दक्षिणपट्टि नील पर्वत छ, अनि ऊ पञ्चचुली छ, 5वटा पर्वत छन्। अनि सरयू र गोमतीको फेदमा भनेको छ असी वरुण मध्यगाम भनेर काशीको बनारसमा 7-8वटा प्रमाण मिल्छ। हाम्रो यता बैतडीको जो उत्तर वाराणसी छ त्यसमा 578वटा प्रमाणहरू त शास्त्रमा मिल्छन्। अब गाउँको परम्परा जसलाई विश्वास लाग्दैन, जुनसुकै बेला पनि 24 घन्टा खुला ठाउँमा छ नदीको किनारमा, त्यहाँ पूजा गर्नु सबै आउनुहुन्छ अनि सबै पत्याउनुहुन्छ। हाम्रो बनारसी धामको पुजारीले नै जनेऊ लाएर पूजा गर्छ। हामी सँगै तालमा थुप्रै भिडियोहरू बनारसी धामको बारेमा सर्च गऱ्यो भने गुगलमा पाउनुहुन्छ कि सँगसँगै हामी ब्राह्मण क्षेत्री जसकोले अरू ठाउँमा अहिले पनि बोल्यो भने भैँसा छोइन्छ भनेर खाँदैन, हामी उति बेलादेखि नै जनेऊ सहित लाएर सँगै एकै तालमा नुहाएर अनि देवता पुजिन्छ। हामीले पनि तालमा जानुपर्छ, त्यहाँ गहिराइ छ, पहिले ठुलो थियो 22 फिटको थियो अरे भन्छन्, अहिले चाहिँ 27 सालको बाढीले अलिकति मासिदियो त्यसलाई चाहिँ 1 मिटर 1.5 मिटर यस्तो गहिराइमा हुन्छ। सँगसँगै जान्छौँ, हजारौँ भिडियोहरू प्रमाणहरू पाउनुहुन्छ हजुरले। त्यस्तो एकदम अद्भुतको ठाउँ छ। विशेषतः म त्यसलाई पनि संरक्षण सम्वर्धन गरौँ भन्न चाहन्छु र दलित वर्गलाई यो हामीले सताउनु हुँदैन। उहाँहरू भनेको नासाको वैज्ञानिकभन्दा अगाडि छन्। कसरी छन् भन्दाखेरि जस्तै आचार्य कृष्ण दमाईले यहाँबाट इन्टरभ्यू पनि दिनुभयो, हजुरले गराइबक्स्यो। त्यो दिन पनि म आएको थिएँ र अब समय नभएर भएन। त उहाँले कोटी होममै जाँदाखेरि कतिपय मान्छेले भने होइन काठमाडौँमा त्यो भएर वर्षाले डुबायो, यो असङ्कट भयो भने जबदेखि बालुगेश्वरले यज्ञ अनुष्ठान गर्यो विभेद रहित, त अहिले हेर्नुहोस् पहिले कति सुक्खा खडेरी हुन्थ्यो, ठाउँ ठाउँमा पानी परिरहेछ, असङ्कट छैन। अनि कृष्णले गएर त्यो भएको होइन। त्योभन्दा 2 वर्ष पहिले हामीले प्रकाशित गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका विभिन्न पञ्चाङ्गहरूमा हेर्नुहोला कि धेरै ठुलो बर्सात हुनेछ, काठमाडौँ जलमग्न हुनेछ भनेर स्पष्ट लेखिदिएका छौँ। भूकम्पको बारेमा पनि ती कुराहरू लेखिएका थिए, सरकारले प्रचार प्रसार गर्न दिएन। जस्तै विद्यादेवी राष्ट्र हुनुपति हुनुभन्दा पहिले, महामहिम हुनुभन्दा पूर्व हाम्रो कैलाश दाहालजीले आफ्नो ज्ञानोदय पञ्चाङ्गमा लेखेको थियो कि दक्षादया रसयुताम जननी जनानाम तम संस्तोबन्ध भुवनत्तर्य संविधान भनेर। त्यस्तै गरेर भूकम्पको पनि जस्तो राहु मन्दो महिज्यो भृगुभिर बागपति चन्द्रपुत्र इत्थे ते चैकरासौ ग्रहगणी सहिताम यस्य कस्यापि काले हाहा भूतम दनुज हितकरम छत्रभङ्गम नृपाणाम प्रालेया भूमिकम्पम भनेर लेखेकै हुन्छ सबै। ज्योतिषमा त सबलाई अधिकार छ, त्यस्तै भगवान्लाई जस्तो हजुरको मिडियामा आउनु सबैलाई खुला छ, नयाँ राम्रो किसिमको न्युज लिएर आउनु भने जस्तै यो भगवान्को नजरमा कसैलाई रोकछेप हुँदैन। हिन्दू संस्कारभित्र सबलाई बराबर हक अधिकार छ। हजुरले नै ब्यास पुरोहित भएर आयो भने म मजाले कर्मकाण्ड गराउँछु, म कृष्णबाट नै गराउन सक्छु। हो, बुझ्नु भएन हजुरले?
मैले बुझेँ त्यो। मैले यही टेबलमा आचार्य कृष्ण दमाईको पनि मैले साक्षात्कार गरेँ, किनभने त्यो नेपालकै मलाई लाग्छ एउटा नयाँ एउटा घटना थियो होइन।
हजुर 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 हजुर, नयाँ, त्यो पनि दमाई समाजबाट
दमाई समुदायले ब्यास बनेर पशुपति ठाउँमा गर्ने त्यो आफैमा एउटा नयाँ घटना थियो।
पशुपति जस्तो ठाउँमा
तर हाम्रो जस्तो समाजले, नेपाली समाजले, अझ पश्चिमी समाजले त्यति सहजै तपाईँहरूलाई ग्रहण गरेको छ र यो कर्ममा लागेपछि।
छैन। हाम्रो गाउँ र त्यो पाटन पालिकाभन्दा बाहिर अलिकति टिका टिप्पणी सामने त कसैले कानुन पनि त्यस्तो व्यवस्थित भए उनीहरूले भन्दैनन्। अब अलि बाहिर गयो भने जस्तो मलाई अब ड्रेसबाटै देख्ने बित्तिकै चिनिहाल्छन्। एउटा मलाई हजुरहरू जस्तै मिडियाकारहरूले भाइरल बनाइदिनु भएको छ र घरमा अलिकति हिचकिचाइहाल्छन्, नबस नआऊ त भन्दैन, अलिकति चाहिँ उनीहरूलाई नै कस्तो कस्तो अर्कै किसिमको अनुभव हुन्छ। र अब हामी त सिधै जान्छौँ, पूजाआजा गरेर आउँछौँ, त एक्कासी हेराहेर पर्छ त्यहाँ नयाँ किसिमको ऊ भए जस्तै केही घटनाहरू भयो भनेपछि अरू काम छोडेर त्यता जान्छन् मान्छे, त्यस्तो किसिमको गरिरहन्छन्। र अब कतिपय पण्डितले तपाईँहरूले गर्दाखेरि यो देशमा भूकम्प आयो, तपाईँहरूले गर्दाखेरि यो असङ्कट आयो भनेर यस्तो मिडियाहरूका न्युजहरूमा कमेन्टहरू पनि राखिराख्छन्। कतिपयहरूले हजुर त हाम्रो लागि साँच्चीकै भगवान हो भनेर भन्छन्। अब हामी त विश्वकर्माको पूजा गर्छौँ। 2052 सालमा मैले भारतमा विश्वकर्माको पूजा गर्दाखेरि हाम्रै गाउँ वरिपरिका अर्को गाउँका मान्छेहरूले, म नाम भन्दैन कि मेरै भात भन्छ छोडिदिएको थियो। अहिले म उठेको हुँदैन, असौज 1 गते विश्वकर्मा पूजा हुन्छ, उहाँहरूले 5 देखि 10 हजार रुपियाँ कमाइसकेको हुन्छ, मोटरसाइकल, गाडी, कार पार्किङहरू गरेर। हाम्रै खोटपिया बजारमा जानुहोस्, हाम्रै पाटनमा जानुहोस् कि उहाँहरूले नै म यदि त्यस्तो पऱ्यो भने, आवश्यक पऱ्यो, अदालत नै जानु पऱ्यो भने प्रत्यक्ष उहाँ मान्छेलाई भिडाइदिन सक्छु। उहाँहरूले जसले मेरो भात भन्साइ छोडेको थियो, हामी पढाइको सिलसिलामा गरिब भएको हुनाले हरिद्वार जब पढाइ चल्थ्यो मेरो, त छुट्टीको बेलामा त्यहाँ कम्पनीहरूमा पूजाआजा गर्नु, दफ्तरमा पूजाआजा गर्नु, नोकरी खोज्न जान्थ्यौँ। त उति बेला उनीहरूले एक दिन मैले विश्वकर्मा मन्दिरमा पूजा गरेँ र विश्वकर्माको हवन गराएँ, गाडीहरूको पूजा गरेँ। होइन यो त दमाई काम, यो त सिधै उनीहरूले भनिदियो, अहिले भन्नै त्यो शब्द गाह्रो लाग्छ, त्यस्तो देवता पो हो त, यो त अशुद्ध देवता हो, यो पूजा गर्यो यसलाई त भात हुन्छ छोड्नुपर्छ भन्यो। अहिले तिनै भन्ने मान्छेहरू हाम्रै नातागोताका, म उठेको हुँदैन, म बजार पुगिसकेको हुँदैन रोडमा, उहाँहरूले दसौँ बिसौँ गाडीको पूजा गरेर 10,000 7,000 कमाइसकेको हुन्छ। त्यस्तै गरेर अहिले सबै सुध्रिन्छ बिस्तारै बिस्तारै, सनै सनै। हामीले कसैलाई नसताइकन, मैले त अन्तर्जातीय विवाह समेत 27वटा गराइसकेँ अहिले। मेरै भान्साको बेङ्गलोरबाट पिथौरागढ बस्ने हाम्रै गाउँको रामसिंह कोली, हिजो पनि मैले एउटा अन्तर्वार्तालाई भनेको थिएँ, दुइटै चाहिँ एउटा सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, 4.5 लाख भारूभन्दा माथि उनीहरूको इन्कम आउँछ। कर्नाटकको राज्यमा नैनीतालबाट प्लेन बुक गरेर लगेर दुइटैको एकदम ठुल्ठुलो घर, व्यवस्थित 4-5 तलाका घर भएका व्यवस्थित मान्छे हुन्। मजासित गरेको भारतका सरकारका मुख्यमन्त्रीहरूदेखि सबै ठुल्ठुला व्यक्तिहरू त्यहाँ उपस्थित भए, भारत सरकारले सम्मान पनि गर्यो। हाम्रो भात भन्सामा नै झन्डै 12,80,000 भारू खर्च भयो, त्यत्रो भव्य कार्यक्रम गरेको थियो। एकदम सताएर यो ऊ गरेर गर्दैन, दुईटै पक्षलाई बसाल्ने, लामो छलफल गर्ने, 1-1.5-2 वर्ष छलफल चलाउने, अनि कागजपत्र गरेर राजी खुसीको साथमा 27वटा पुगिसक्यो। त्यस्तो कसैले केही मान्दैन। पछिल्लो समयमा सप्ताह नवाहदेखि लिएर वेद पढाउनेदेखि लिएर जनेऊ धारण गर्नेदेखि लिएर गरिदिएको छु। अब कतिपय चाहिँ अरू समाजको भन्दा बढी यो दलित समुदायमा नै विभेद छ बढी। कामीको छोएको म खाँदैन, दमाईको छोएको म खाँदैन, म कामी उसको छोदैन, म ताम्राकार ठुलो, म सार्की समाज ठुलो, म भोल समाज भन्छन्। यो पनि हट्नुपर्छ भनेर अहिले त हामीले घर घरमा एक शालिग्राम, एउटा वेदको पुस्तक, एउटा भागवतको पुस्तक, तुलसीको मठ, गाई र जनेऊ अनिवार्य भनेर चाहिँ लागि परेका छौँ। र अन्य धर्मावलम्बीहरूलाई पनि नसताऊ, उहाँहरू जसको जे जे धर्म छ गर्छन्। जस्तो केही दिन अगाडि चाहिँ हाम्रो उता गोरु खायो गाई खायो भन्ने न्युज आयो। यो किन आयो भनेपछि हामी जस्ता यो धर्मका खोल ओढेका गुरुहरूले एकातिर धर्म बचाउँ र गाई हाम्रो जगत जननी हुन्, हिन्दू धर्मको राष्ट्रमाता हुन्, अन्तर्राष्ट्रिय माता हुन् भनेर भन्ने, अर्कोतिर यहीँ हजुरले देख्नुहुन्छ बाहिर निस्क्यो भने रोडभरि गाई हुन्छ। यस्तो नगरिकन एकदम व्यवस्थित गरौँ भन्ने। जस्तो अरू हामीले यो हिन्दू धर्मभित्र यो खैला बैला मचाउने हिसाबले विभेदकारीको अन्त्य गरेर सबै समान हिसाबले गयो भने त हाम्रो यहाँ त जो विविध धर्मावलम्बी छन्, सिखहरू छन्, मुस्लिमहरू छन्, क्रिस्चियनहरू छन्, कोही धर्मावलम्बी आउँदैन थियो, त हिन्दू राष्ट्र हो हाम्रो।
शैव राष्ट्र हो, वैष्णव राष्ट्र हो, पाशुपतको भूमि हो। हजुर हामी जन्मेको ठाउँमा पनि कस्ता कस्ता शक्तिपीठहरू छन् भनेपछि अब जस्तै डोटीकै शैलेश्वरी छ, त्यहाँ मन्दिरमा चाहिँ त्यत्रो शक्ति छ भनेर सबै जान्छन्। कसैले त्यो मन्दिरभित्रै जान दिएन भने अर्कोले त भित्रसम्म गएर उसलाई पुजारी गर्छ भनेपछि त मान्छे छोडिहाल्छ नि अहिलेको अवस्थामा। त्यो भएर धर्मलाई ठुलो सङ्कट आएको घडीमा मैले मेची महाकाली आफ्नै खर्चमा पनि, सरकारले गरेको खर्च 10-12 लाख हामीले योको माध्यमबाट पाटन नगरपालिकामा मात्रै हो, अन्य ठाउँमा आफै दलित समुदाय र हामी सबै पैसा उठाउँदै खर्च गर्दै कहाँनिर निःशुल्क त्यसरी पढाइरहेको छु घर घरमा बसेर।
यो के अलि संस्थागत सामूहिक यो अभियान हो कि तपाईँको एकल हो?
सामूहिक अभियान न एकल होइन, सामूहिक हो। पहिले पहिले म एकल गर्थेँ, अहिले अब सामूहिक भयो। 2-3 ठाउँमा हामीले संस्था नै दर्ता गरेका छौँ।
भनेको संस्था नै दर्ता गरेर
झापामा पनि हिजो प्रमाणपत्र आइसक्यो भन्ने कुरा भएको थियो फोन मार्फत, अब मैले प्रमाणपत्रै फेला पारेको छु।
के अभियानको नाम चाहिँ के हो?
श्री विश्वकर्मा वैदिक कर्मकाण्ड महासङ्घ भन्ने एउटा छ, विभेद उन्मूलन गरौँ भन्ने एउटा छ, अनि बनारसी धाम संरक्षण सम्वर्धन भन्ने श्री बनारसी धाम विश्वनाथ सेवा समाज छ, ठाउँ ठाउँमा छन्। अनि बुटबौली यहाँ नारायणघाटतिर त हामीले यो एउटा आश्रम नै खोलिसकेका, त्यहाँ पनि आचार्य गरेका मान्छेहरू छन्। हजुरकै आसामबाटै आचार्य गरेका मान्छे दुईजना छन्, एउटा यहीँ झलारीमा बस्छ, उनले चाहिँ म यो जात उ जातको नभनी धमाधम कर्मकाण्ड गरेका छन्। आवश्यक पऱ्यो उहाँले पनि म आउँछु मिडियामा भन्नुभएको छ। एउटा यहीँ खटिमामा हुनुहुन्छ ठुलो पण्डित व्यास जस्तो कथा
फेरि पनि एकचोटि भन्नुहोस् कि तपाईँ बैतडीको पन्त परिवारको, त्यो पनि दुर्गम ठाउँको, त्यो तपाईँ सायद तपाईँले भनेअनुसार चाहिँ 300-400 वर्ष भइसक्यो तपाईँहरूलाई यो ज्योतिष पेसामा एक कर्ममा, अब 52 वर्ष
त्यो पनि एकदम दुर्गम ठाउँ गुजर। हजुर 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 52 पुस्तादेखि राजस्थानको महाराणा प्रताप सिंहको दरबारमा पनि हाम्रो राजगुरु राजज्योतिष 12औं शताब्दीको कुमाउँ गढवालको सोमचन्द राजाको दरबारमा पनि हामी राजगुरु राजज्योतिषी हौँ। र वर्तमान राजा ज्ञानेन्द्र सरकार कहाँ त त्यति गर्न सकिएन र पूर्व त्यहाँभन्दा स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको दरबारसम्म पनि अहिले खोजेपछि प्रमाणहरू पाइएलान्। बेला बेलामा राजगुरु राजज्योतिषी भनेर महेन्द्र सरकारले त 4 जिल्ला माग्दाखेरि 4 जिल्ला होइन गुरुलाई म 4 अञ्चल दिन्छु भनेर महाकाली सेती भेरी कर्णाली हुकम परबाहिङ गरेर हाम्रो बसन्तपुरबाट दसैँको बेलामा हुकम परबाहिङ तामापत्र घोषणा गरिबक्सेको हाम्रो कामलाई देखेर।
त्यो भएर।
हजुर
तर अहिले तपाईँलाई त्यसो भए सहज ढङ्गले तपाईँकै इष्टमित्र, तपाईँकै दाजुभाइहरू या अरू छरछिमेकहरूले तपाईँलाई स्वीकार गरिरहेछन् त?
स्वीकार गरेकै छन्। अब मनमा त उनीहरू सोच्छन् होला, नसोच्ने कुरा भएन। हजुरलाई नै अचम्म लाग्यो एउटा मिडियामा भनेपछि उनलाई नहुने कुरा त भएन, तर त्यस्तो एकदमै चाहिँ मलाई घरमै नछिर्न दिने, यज्ञ अनुष्ठानमै नबोलाउने अनि दान दक्षिणाहरू लिने दिने नगर्ने चाहिँ त्यस्तो गरेका छैन। अब डर्न चाहिँ पक्कै डर्छन् र एक आपसमा खैला बैला हुन्छ। बढी गरेर पहिले कृष्ण दमाईको चर्चा चल्थ्यो, अहिले त्यसपछि मेरै चर्चा चलेको छ। त्यो ठुलो सङ्घर्ष गरेर ठुलो एउटा हाम्रो लोगेन्द्र बहादुरजी भन्नुहुन्थ्यो, म उहाँको घरमा लामो समय बसेँ। राजनीति कूटनीति गोप्य नीति हुन्छ, रातको 12 बजे हाम्रो कानुन पास हुन्छ नाति भनेर भनिबक्सिन्थ्यो कि त्यस्तै किसिमले ठुलो रणनीति बनाएर जहाँ मलाई मारिदिन्छु भनेर चाहिँ धेरै ठाउँबाट फोन आएको थियो कृष्णको उसमा, हाम्रो उसमा, त्यो चाहिँ यस्तो उस्तो भनेर धम्की गरेर ठुलो जुलुस नै आएको थियो। त त्यत्रो ठुलो कार्यक्रम एउटा पशुपति कोटीहोममा पुगाउनु त्यति सहज भएन जति मैले यो कार्यक्रम गर्दाखेरि सहज भइरहेछ। त्यहाँ त्यसमा पनि कृष्ण दमाईसँग अब घरदेखि उसको सबै मिडियामा आइसक्यो, आज एकदम न्यून अवस्थाको मान्छे उहाँ जाने बेला दोस्रो चेन्ज गर्नलाई समेत उसँग सर्ट प्यान्ट थिएन। अब मिडियामै रोया थियो भनेपछि उहाँको घरमा पनि बसेर मैले उहाँले आचार्य गरे पश्चात पनि धेरै वैदिक कुराहरू गुरुकुलले उहाँलाई दिएको थिएन। त यदि पढ्नै हुँदैन थियो भने किन दाङ विश्वविद्यालयले उहाँलाई आचार्य पास गरायो, किन यहाँ शारदाले लियो? त्यस्तै यति अरू शिल्पी समुदाय छन् नि, त्यो उहाँबाट पढाएर पठाइदिने, फेरि ती गुरुहरूले चाहिँ विभेद उठाइदिने। अब वैदिक कर्मकाण्ड अलिक कम सिकाएको थियो, मैले घरमा गएर वेद अध्ययन गराएँ, पढेको मान्छे, अनि उहाँलाई चाहिँ संस्कारित बनाए, जनेऊ धारण गराएँ र अन्य अन्य कुराहरू सिकाएर अहिले यज्ञ अनुष्ठानमा हामी म मात्रै नभएर अहिले त कस्तो गरिरहेको छु, एउटा अनौठो भने एउटा गणेश मल्ल भन्ने चाहिँ बाणीमा बस्नुहुन्छ, उहाँलाई पनि गुरुको रूपमा, म पनि गुरु, आचार्य कृष्ण पनि, र चारै समुदायका ब्राह्मण क्षेत्री वैश्य शूद्र जो यो कथित वर्गका छन् सबै गएर चार चारवटा पनि उपस्थित हुन्छ। अहिले हामी यहाँ हाम्रो यता अतरियादेखि पर एउटा ब्यारेक छ, यो समथिङ के भुलको घरमा हामीले त्यहाँ कार्यक्रम गर्दाखेरि चार समुदायका मान्छे उपस्थित भयो। यहीँनिर नेपालगञ्जमा हाम्रो कौशल धामी बाबा हुनुहुन्छ, झापामा त 45 जना विद्वान छन्। भागवत भन्ने आचार्य शेरप्रसाद सिन्चुरीले आजभन्दा 25 वर्ष पहिलेदेखि कथा ब्याच्थे, अब उहाँबाट त्यस्तो उनले भाइरल गर्न खोजेन गर्दै थिए। अनि आचार्य किरण लामगाँडे, भक्त लामगाँडे, पहलवान ल्वागुनहरू, धेरै कुराहरू छन्, अब कतिका नाम भन्नु, सबै गरिरहेछन् कि अझै ब्राह्मणहरूको भन्दा उनको खानपान, रहनसहन, चुरट बिँडी यस्ता कुराहरू अनैतिक कार्यहरू गर्दैन। जे जे शास्त्रमा भनेको छ त्यही त्यही। पश्चिममा अहिले पनि काहीँ पनि हेर्नुहोस्, एउटा लास उठाउँदाखेरि हवन आदि अग्नि स्थापना गर्दैन, उहाँहरूले 1-1.5 घन्टा हवन आदि अग्नि स्थापना पद्धतिबाट गरेर विधिवत लासको हवन गरेर मात्रै च्यानमा लासलाई चाहिँ श्रद्धाञ्जली दिने, लास फुक्ने काम गर्छन्। पूर्वाञ्चलमा सबै त्यस्ता छ। एउटा त्यो दलित समुदाय मात्रै नभएर त हामी संस्कारमा धेरै पछाडि, अध्ययनमा पछाडि, यो बिस्तारै विकसित गर्दै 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 जाने हो। अहिले पहिले म एक्लै छु, कस्तो हुने हो के हुने हो, मारी पो हाल्ने हुन् भन्ने पनि सोचिन्थ्यो। अहिले त मसँग धेरै ठुलो एउटा समूह नै छ। अब 60 लाख दलितमध्ये झन्डै 40 लाख दलित त मेरै पक्षमा छन्। जस्तो हाम्रो पदम्बिका लुहार छ, उहाँले एक दिनमा 1500देखि 2000सम्मको फुल ल्याएर पूजा गर्छन्। 108 त कलश राखेको छ उहाँको घरमा। उहाँ एउटा नीलगिरीको सञ्चालक हुनुहुन्छ कि अहिलेसम्म मुद्दा मामिला नपरेको, एकदम विशुद्ध। कतिपय मान्छेलाई आफ्नो खर्चबाट पनि विदेश पठाइदिएको छ। धर्मको प्रति मेचीदेखि महाकालीसम्म र पशुपतिनाथमा पनि भित्र उहाँलाई 5 मिनट पनि लाग्दैन शिवरात्रिको दिन आउने पूजा गर्नु, उहाँले खर्च पनि दिनुहुन्छ, सिधै भित्र गएर दुध दही घिउमा चढाएर आउँछ। त्यस्तो धेरै ठाउँमा गरेका छौँ र सम्पूर्ण मठ मन्दिरमा यो विभेदमुक्त समावेशीमूलक हुनुपर्छ। जस्तो हजुरको कुलदेवता छ त हजुरको पुजारी जो परम्परागत छ त्यो ठिक छ, त उहाँ पुजारीले आस्था लिएर म XYZ कोही मान्छे त्यहाँ पुग्यो भने त्यो गर्भगृहबाट या त सबैलाई एउटा थालीमा प्रसाद राखिदिनु पर्यो, आफै लाउँदै जान्छन् जस्तो भारतमा दक्षिण भारतमा छ, या हजुरलाई लगाइदिने मलाई नलाइदिने हुँदैन। यदि हामी हिन्दू हौँ भनेपछि सबैलाई चाहिँ उसले टिका लाउने या चाहिँ कसैलाई नलाउने, थालीमा राख्ने, सबै आफै लाएर जान्छन्। अब त दमाई कामी भने यसो पातमा तल राखिदिने, अर्कालाई चाहिँ अलि टेबलमा राख्ने, अर्कालाई आफै लगाइदिने, अलिकति 2-4 हजार पैसा दियो भने उसलाई चाहिँ यसो कामेको बहाना गरेर छाप लाउने, टिका लाउने, माला हालिदिने, यो हुँदैन। राजा महेन्द्र जाँदा पनि हाम्रो बनारसी धाममा अगाडि चाहिँ लोहार परिवार, दमाई परिवारहरू त्यस्ता थिए अरे। राजाको जुत्ता पनि आफै खुलेको बनारसी धाममा केही टाढा 1 किलोमिटर, त उहाँले लाइनबाट हटाइन देवताले, पहिले ती दमाई कामीहरूलाई नै लोहारहरूलाई नै टिका प्रसाद दिएर त्यसरी दियो। र सबभन्दा पहिले अहिले मानव चन्द भन्ने परिवार, चन्द परिवारहरूलाई टिका दिइन्छ, उनको विशेष स्थान छ। अनि भाटभन्दा सबैलाई दिन्छ, सबैलाई समान हेर्छ, त्यस्तो हुनु पर्यो। वास्तविक देवता हो, भगवान हो, धर्म हुने त सबको लागि बराबर हो। जस्तो सूर्योदय हुन्छ, अब ठुलो नेता आयो उसलाई पहिले, अथवा ठुलो राजगुरु आयो शङ्कराचार्य हो भने पहिले हुँदैन, घाम आउँदाखेरि त सबैलाई लाग्छ, पानी खायो भने सबैको प्यास मेटिन्छ, आगो बाल्यो भने हजुर र म यहाँ दुई भाइ छौँ, सबैलाई तातै लाग्छ। अब अहिले एसी चल्याएको छ जस्तो दुइटै भाइलाई चिसो भएको छ भने जस्तै यो पछि बनाएको कपोल कल्पित हुन्। र यी अनैतिक धेरै शब्दहरू लेखिएका छन् शास्त्रमा, जो पछिका स्मृति ग्रन्थ, सोचाइ ग्रन्थ, जस्तो कतिपय हजुरले सोध्ने प्रश्न म आफै भन्छु, मनुस्मृतिमा जस्तो दलित समुदायले वेद पढेपछि जिब्रो काट्ने रे, मन्त्र सुनेपछि कानमा सिसा पगालेर हाल्ने, अनि मन्त्र हेऱ्यो भने आँखा फोडिदिने। अब त्यो बेला लेखियो, उसको कालमा, मनुको कालमा त्यस्तो केही साधनै थिएन कि सिसा पगाल्न सबभन्दा पहिले यी विद्वान गुरुहरूले के सोच्नु पर्यो भने कति डिग्रीको तापक्रम चाहिन्छ, त्यो बेला कहाँबाट आयो त्यो कपोल कल्पित पाछा मनुलाई जोडेर यिनीहरूले आफू कमाइ खाने भाँडो बनाएको, जसको कारणले गर्दाखेरि फलतः बनारसी धामका नियमलाई नमान्दाखेरि जो हिन्दू राष्ट्र थियो अहिले धर्मनिरपेक्ष भए जस्तै यहाँ केही वर्ष यो धर्म नै नष्ट हुन्छ, मठ मन्दिर नै रहँदैन यदि विभेद गर्ने हो भनेपछि। त्यही भएर यो गर्नु हुँदैन। हामीले लामो समयदेखि गरेका छैन। मैले त भात भन्सा सब कुरा चलाएको छु। अहिले हजुर पकाउनुहोस् 10 थरीका जति तल मानिएका हजुरको विचारमा अर्काको विचारमा कथित वर्गका दलितहरू छन्, ल्याएर खानु मजासँग। म मिडियामा चाहिँ कतिपय मैले सार्वजनिक भिडियोहरू गरिसकेको छु, मजाले गरिदिन्छु। ऊ पनि मान्छे, हामी पनि मान्छे, सबै मानव।
त्यसो भए जे भए पनि हाम्रै आँखा अगाडि पनि अहिले पनि नेपाल र नेपालमा त अझ कम छ, भारतका केही यस्ता गाउँहरू छन् जहाँ दलित भएका कारणले जुत्ता लगाउन पाइँदैन आजका दिनमा पनि, होइन, टोपी लाउन पाइँदैन, पाउँदैन, होइन हो।
हजुर हजुर। टोपी लाउन यस्तो गरेर चट्ट हजुरको मेरो जस्तो टोपी हाल्न पाउँदैन। अस्ति नै भर्खर एउटालाई त्यो पण्डितहरूले त्यहाँलाई पनि म यहीँबाट घोर भर्सना मैले आफ्नो पेजबाट पनि हालेको थिएँ। एउटा दलित समुदायको व्यक्तिले कथा भन्दाखेरि कतिको याचना दियो सबैलाई थाहा छ, यस्तो गलत। अस्ति पशुपतिनाथमा नै एउटा मान्छेको जलाएको लासको मासु लगेर गयो। यस्ता अनैतिक कार्य गर्नेहरूलाई बरु चाहिँ दोष मान्नुपर्ने हो, उहाँहरूलाई अछुत बनाउनु पर्ने हो बरु सम्भवतः। शास्त्रमा त त्यो व्यवस्था छैन, यो गलत कुरा हो। मान्छेको मरेको
तर कसरी भयो त? तपाईँले अहिले सबै ट्रेन्डको तपाईँ एक्लै बृहस्पति जसो भएर कुरा गरेर राख्नु भएको छ। यद्यपि तपाईँले भनिसक्नुभयो म एक्लै छैन, अहिले मसँग हजारौँ मान्छे छन्, होइन, 60 लाख जन के अरे दलित मध्ये 40 लाख जना दलित मेरो पक्षमा छ भनिराख्नु भएको छ तपाईँ, होइन।
हजुर हजुर ठुलो समाज छ, यदि कसैले पत्याउँदैन भने मेरो पक्षमा छन्, सबै सम्पर्कमा छन्। यदि आवश्यक पर्यो भने खगेन्द्र सुनारको भन्दा बढी जसले यदि उठाएर देखाउनुहोस्, जुलुस रोडमा ल्याएर देखाउनुहोस् भन्नुहुन्छ भने मलाई 24 घन्टाको टाइम चाहिन्छ। जुन ठाउँमा भन्नुहुन्छ म पुरै भरिदिन्छु। धनगढीमै भन्यो भने पनि धनगढीको पालिकादेखि लिएर अतरियासम्म सास फेर्ने ठाउँ हुँदैन, सबै आउँछन्। हामी सबै उ गरेर गरेका छौँ। हामी त्यस्तो गर्न चाहँदैनौँ, धर्ममा त्यस्तो गर्न हुँदैन। एक आपसमा मिल्ने, एकअर्कालाई नसताउने सङ्घर्ष सङ्गठन चाहिँ ठुलो छ, बलियो छ। र कानुनमा पनि त्यो लेखिएको छ कि म सम्माननीय सर्वोच्च अदालतज्यूलाई अनि सम्माननीय प्रधानमन्त्री सम्माननीय महामहिम राष्ट्रपतिज्यू भए, सम्माननीय सभामुखज्यू, माननीय कानुन मन्त्रीज्यूलाई पनि यही भन्न चाहन्छु, बेला बेला भनिरहेको छु कि या त्यो दलित शब्द कानुनबाट हटाउनु पर्यो। एकातिर भेदभाव नगरौँ, दलित भेदभाव गर्नेलाई कानुनअनुसार कारवाही भन्ने, अर्कोतिर चाहिँ त्यहाँबाट चाहिँ तोक लाएर दिन्छ उसले दलित भनेर मोहर लाएर, यो अशुद्ध नै भने जस्तो त्यसको अर्थ, जो कि नेपाल भारत लगायत संसारभरिका विभिन्न भाषाका र विभिन्न धर्मका कुनै धर्मग्रन्थ शब्दकोशमा दलित भन्ने शब्दै छैन। किन भनेपछि त्यो भनेपछि उनलाई खानु पाउने भयो, दलितको नाम लिएर मजासँग इन्कम गरेर खाइरहेछन्। हामीले त त्यस्तो काहीँ पनि गरेका छैनौँ। सम्पूर्ण मिडियामा जसले जहाँबाट बुझ्दाखेरि पनि हुन्छ कि यहाँबाट चाहिँ अतरियासम्म जानु पऱ्यो भने अर्को भाइले लगिदिन्छ, अहिलेसम्म चलेकै छ, अझै पनि चल्नेछ, त्यस्तो ऊ पनि छैन।
तर त्यति सजिलो छ र यत्रो हाम्रो संविधानले कानुनले यो जातीय छुवाछुतलाई निषेधित गर्यो, जघन्य अपराध बनायो, दण्डनीय बनायो, तर आजका दिनमा पनि के समाजमा सबै जात जातिको बिचमा त्यो समानता छ र?
बनायो।
त्यो विभेद रहित अहिले समाज बनिसकेको छ र?
सब विभेद रहित बनिसकेको छैन, बन्दैछ, लगभग 75% बनिसकेको छ मेरो नजरमा। म मेची महाकाली जगतगुरुको अभियान भन्नु पनि 3 वर्ष 9 महिना 7 दिन मेची महाकाली यात्रा गरियो र उसरी पनि पैदल यात्रा गरियो, पहिलेको भन्दा धेरै फरक भइसक्यो। अब यो कहीँ कतै रहेका छुटफुटमा रहेका चौपडी गोठ भत्काउनुपर्छ र अनि सार्वजनिक ठाउँमा यो विभेद अन्त्यको लागि अब एनजिओ आइएनजिओ त हाम्रो अहिलेका माननीय प्रधान के अरे यो परराष्ट्र मन्त्री आर्जु राणाज्यू आफै अध्यक्ष हुनुहुन्थ्यो, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुरका श्रीमती, उहाँ लगायत त्यत्रो एनजिओले त्यो सक्दैन। सरकारको 10 करोडको बजेट बराबर मैले 1 लाखमा गरिदिन सक्छु, म मात्र होइन हाम्रो धर्मगुरुले। किन भनेपछि धर्मको संरक्षक त हामी ब्राह्मणहरू हो, हामी गुरुहरू हो। जसरी हामी पात्रो बनाएर पास गरेर यो पर्व यो दिन छ है भनेर नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट पास गर्छौँ त त्यहाँ कसैले बोल्दैन, जुन जुन दिन भनेको छौँ त्यही त्यही दिन हुन्छ। जस्तो हामी ब्राह्मणहरूले जो अहिलेको कथित वर्गमा सर्वोच्च अङ्ग हो, हामी अहिलेको यहाँको जो चलन चल्तीमा आएको हामी त बराबर भन्छौँ, त यहाँको अहिलेको परम्परागत हिसाबले त ब्राह्मणलाई सबभन्दा श्रेष्ठ देवताको र राजाको शिरमा हात हो, पितरहरूको पिण्डमा लिङ्गमा हात हो भन्ने कुराहरू गर्छन् भनेपछि हामीले यो छैन है शास्त्रमा यो गलत रहेछ, उनीहरूले अर्थ लाउनु नजानेर यो कुरा गरेर रहेछ भनिदियो भने त सकिहाल्यो। जस्तो हजुरले पकाएको भन्नुहुन्छ, हजुरले गुरु मैले पकाएको भात भन्छ चल्छ कि चल्दैन भनेर फोन गर्नुहुन्छ। हिजो पनि मलाई एकजनाले गर्यो, मलाई लसुन प्याज रहित माछा मासु रहित भएपछि जोसुकै होस् सरसफाइले चल्छ भनेपछि त हजुरले पकाउनुहुन्छ, मलाई त चल्दैन धोती लाउँछु भने त हजुरलाई अप्ठ्यारो भयो डराउनुहुन्छ भनेपछि यस्ता कुराहरूमा हामीले आफू पहिले आफूबाट सुधार्ने। एउटालाई एक औँलाले देखायो भने तीनवटा औँला आफूतिर छन्, भूत भविष्य वर्तमान प्रेजेन्ट पास्ट फ्युचर भनेको छ। अब जस्तै आज पनि गर्दा पनि 3पल्ट आज पनि गर्छन्, चौथोपल्ट अथर्वणी न भने भुइँमा फाल्छ। यो दलितले पढ्ने वेद हो भनेर जुन दलितले पढ्ने वेदबाट जुन विश्वकर्मा समाजले अहिलेको यो टिभी रेडियो यो सञ्चार माध्यमहरू प्लेन जिटिजेड छिप्यास्त्र वरुणास्त्रहरू बने ती सबै उहाँबाट बने। त्यसरी सबभन्दा ठुलो ल ब्राह्मण वर्गले अहिले एउटा दाढी साफ गर्ने ब्लेड पत्ती बनाउन सक्दैन, एउटा साग काट्ने सब्जी काट्ने चक्कु बनाउन सक्दैन। विश्वकर्मा समाजहरू भनेको त मेरो दृष्टिमा र हाम्रो अहिले कार्यक्रम गरेका सम्पूर्ण गुरुवर्गको दृष्टिमा नासाको वैज्ञानिकभन्दा अगाडि छन्। हामी त उहाँलाई नासाको वैज्ञानिकभन्दा दुईवटा एक ठाउँमा आयो भने पहिले विश्वकर्मा समुदायको पूजा गरेर अनि उहाँलाई गर्छौँ। 80% हिन्दू धर्म संरक्षणमा जस्तो यो सुनारले बाला बनाउँछ, सुनको काम गर्छ, सिलाइ पसलको दाइले सिल्छ, अनि नेजा धाजा जति पनि हाम्रा पूजासित सम्बन्धित कुराहरू छन् 80% भन्दा बढी विश्वकर्मा समाज भनौँ त्यही हो, शिल्पी समाज भने पनि त्यही हो, पाणिक र अहिलेको कथित दलित भने पनि उहाँहरूको हातमा छ कि छैन हजुरलाई थाहा। जस्तो हजुरले मन्दिरमा ठुलो नेजा धाजाहरू लग्नुहुन्छ कसले बनाइदिन्छ? एउटा सिलाइ दाइले, दर्जी दाइले बनाइदिन्छ। एउटा तामाको ठुलो चाहिँ चरो मिच्ने भाँडा बनायो भने ताम्राकार दाइले बनाइदिन्छ। उनले बनाउँदाखेरि अशुद्ध नहुने। मन्दिरका मूर्ति गजुरदेखि कुनै चिजमा पनि हेर्नुहोस्, खालि उहाँलाई चाहिँ जुन यो धर्ममा पछि पछि सङ्कट आयो, भारतमा पनि यस्तै विभेदले गर्दाखेरि नेपाल भाग्नु परेको थियो उति बेलाका गुरुहरूले। हजुरलाई थाहा भएकै कुरा हो, विदेशहरू आएर सारा यो टिका सब नष्ट गरायो, अनेक धर्म सङ्कट जनेऊ समेत लाउन दिएन। त्यस्तै अवस्था अब यहाँ आउँछ। अब हामीले जस्तो मैले घरबाट खर्च लगाएर जुन गरिरहेको छु, विभिन्न यो अन्य धर्मावलम्बीका गुरुहरूले महिनाको 5 देखि 7 लाख रुपियाँ दिन्छ, आउनुहोस् हाम्रो यहाँ हाम्रो प्रचारमा आउनुहोस्, हजुरको ठुलो जमानत छ, यो परिवर्तन गराउनु सहयोग गर्नुहोस् भन्छ। हामी कदापि मलाई मारे पनि हामी आउँदैनौँ भनेर भन्छौँ। हामी सम्पर्कमा जोडिरहन्छन्, किनभने यो धर्मको लागि हामीले धर्म भनेको धारण गर्ने हो, धर्म भनेको एउटा व्यक्तिले पालन गर्ने हो, भगवान् सबैको एउटै हो, अनि उसको लीला त एउटै हो, उसको सृष्टिभित्र कसैलाई तलमाथि भक्तिमा सबलाई बराबर अधिकार छ।
जुन सुकै धर्मशास्त्रका ग्रन्थ हेऱ्यो भने पनि त्यहाँ विभेद पाइँदैन, सबैलाई समान हक अधिकारले हेरेको छ।
यो ठिक छ, तर तपाईँ करिब 26 वर्ष भयो होइन यो अभियानमा?
26 वर्ष भइसक्यो, 25 वर्ष पुरा भएर 26 वर्षको 10-12 दिन भइसक्यो आज।
26 वर्ष। यो 26 वर्षसम्म यो अभियानमा लाग्दा तपाईँलाई चुनौती निकै आएकै हुनुपर्छ। तपाईँले भन्नु, केही त्यस्तो छन् जुन तपाईँले भुल्नै नसकिने कुनै त्यस्ता घटनाहरू?
आयो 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 आयो। त्यस्ता छैन। अब बेला बखतमा कतिपल्ट मारि नै दिन्छु भन्ने आयो, कतिपल्ट अब एक दुईजनाले चाहिँ अनलाइन मिडिया नै गर्यो, गाउँबाट निकालिसके देशबाट निकाल्छौँ भन्ने सम्मका पनि आए र एकदमै चाहिँ खतरा हुने किसिमले मुख नजिक कोही पनि आएन। अब अहिले त मलाई झन् सहज छ, कानुन छ, दलित आयोगले सहयोग गर्छु भन्नुभएको छ। हाम्रो अब एआइजी नै हुन्छन् होला केही दिनपछि, यता डिआइजी डम्बर विक नै आइसक्नु भएको छ, उच्च उच्च पदस्थ व्यक्ति छन्। अब मिडियातिर सबैतिर लिङ्क जोडिया छ, मेचीदेखि महाकालीका गुरुहरू छन्। अहिले त्यस्तो कुनै अप्ठ्यारो हुँदैन। पहिले आउने तयारीमा थिए, त्यस्तो गर्न सकेन उहाँहरूले, प्रमाण जुटाउन सकेन।
अहिले हाम्रो म कार्यक्रमको अन्त्य छु, अलि छोटो छोटो जवाब यहाँको।
हजुर हजुर
अहिले हाम्रो प्रदेश सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले यो एक दशक छुवाछुत मुक्त दशक भनेर घोषणा गरेको छ आफ्नो नीति कार्यक्रममा।
हजुर,
तपाईँहरूको अभियान र सरकारको जुन घोषणाहरू हुन् त यस्ता घोषणाहरू योभन्दा अगाडि धेरै पटक भइसके होइन,
कति भयो कति भयो। हजुर,
के के गर्नुपर्छ त अब साँच्चीकै छुवाछुत मुक्त समाज हामीले बनाउने हो भने?
छुवाछुत मुक्त समाज हामीले बनाउनु हो भने सरकारले, मैले भनिहालेँ, सरकारको 10 करोड हाम्रो 10 लाख बराबर लाग्छ। त धर्मगुरुहरूलाई, सम्बन्धित ठाउँका सबै धर्मगुरुहरूलाई बोलाएर सबभन्दा पहिले दलित समुदायका जति पनि व्यक्ति छन् जनेऊ धारणको अधिकार जसलाई एकदम गोप्य राखेको छ। दोस्रोमा यो गायत्री मन्त्र भनेर पनि सबै मलाई यो मिडिया हेर्ने सबैलाई भन्न चाहन्छु कि हजुर लगाए समेत नेटमा हेर्नुहोस्, शास्त्रमा हेर्नुहोस्, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य भनेर यो गायत्री मन्त्र लेखिएको छ, भनिएको छ। त हजुरलाई दिएको अर्कै मन्त्र छ। कसै पनि सबै समुदायले जसले जसले पनि यो कार्यक्रम हेरिरहनु भएको छ, मन्त्रै सही नबताइदिने गुरुहरूले, अनि जन्याउ नै नलाइदिने। यो सबभन्दा पहिले जन्याउ लाउने र एउटै ब्रह्म गायत्री सबले जप्ने, एक नम्बर। दोस्रो नम्बरमा सबै हिन्दूहरूको महिला पुरुष जुन जति समुदाय पनि छन्, हाम्रो आदिवासी, जनजाति, मधेसी, के के कति थरी कति थरी छौँ, हाम्रो हजारौँ जात जातिका व्यक्तिहरू जो छौँ, त सबैको घर घरमा शालिग्राम, सबैको घर घरमा वेद, सबैलाई जनेऊ धारण गरिदियो र मठ मन्दिरको मठाधीश, पीठाधीश, पुजारीले सबैलाई टिका लगाइदियो भने सक्यो। छोटो छ, एकदम गाह्रै छैन, कसैले विरोध गर्नु परेन। सुरक्षाको व्यवस्था गरेर मेची महाकाली सबै मठ मन्दिरमा जाने व्यवस्था गरेर सरकारले गाडीको व्यवस्था र घाँसबासको व्यवस्था गरिदियो भनेपछि मलाई तलब भत्ता चाहिँदैन, म एक वर्षभित्रमा सम्पूर्ण खतम गरिदिन सक्छु हाम्रो टिमले। तर सुरक्षा दिनु पर्यो, सबैले मान्नु पर्यो। र यो किसिमले गएन भनेपछि जसरी हामीले हिन्दू राष्ट्र निरपेक्ष हुने बेलामा पनि मैले यो आवाज उठाएको हो र संविधान सभामा जाँदाखेरि सभा मुख सुभाष चन्द्र नेवाङको पाला तिनीहरूको कार्यक्रममा पनि कुरा उठाउँदा ए पन्तजी तपाईँ त्यत्तिकै भन्नुहुन्छ हावाको भरमा भनेको थियो, अहिले सबैले भन्छन् पुज्नु त हजुरलाई पो रहेछ, हामीले त भगवान्लाई होइन, हजुरले कसरी थाहा पाउनु भएको थियो पहिले भने जस्तो यो गाह्रो आउँछ। त्यही भएर सबै समुदायले जनेऊ लाउनु पाउनुपर्छ नम्बर 1। र जसरी मैले लाउँदै आएको छु, म लगायत मेरो टिमका धेरै, म मात्रै होइन, यसमा ब्राह्मण समुदायका जस्तो विद्वान विद्वान गुरु नारायण गुरु अहिले स्वर्गवास भइबक्स्यो, नारायण गुरुको छोरा अहिले वाचन प्रवीण दिनबन्धु पोखरेल ठुल्ठुलो यज्ञ अनुष्ठानमै बोलाएर उनले त यहाँसम्म घोषणा गरेको छ कि पोखरामा हामी देशभरिका गुरुहरू बसेका थियौँ, 10-12 जना PhD गरेका पनि थिए कि आचार्य कृष्ण दमाईले प्रवचन दिन सक्ने हिसाबले आउनु पर्यो, मूल पाठ म गर्छु, उहाँलाई मेरो घरमा ब्यास बनाउँछु म भनेर घोषणा गरिसकेको छ। अनि वाचन सम्राट भीमकान्त पन्थी नेपाल सरकारबाट अस्ति सम्मानित हुनुभयो, हाम्रै नातागोताको हुनुहुन्छ। अनि त्यसलाई 3 विषयमा आचार्य गरेको आचार्य चन्द्रकान्त पौडेल लगायत अब कति धेरै। अनि हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जुन नेपाल सरकारको आधिकारिक निकाय हो, 2068 सालदेखि यता म त्यहाँसँग सम्बन्धित, तबभन्दा पहिले के गर्यो थाहा भएन, हाम्रो पूर्वज हुनुहुन्थ्यो। अनि अहिले सम्पूर्ण जात जातिका जोसुकै जाओस् उहाँले ज्योतिषी कर्मकाण्ड वेद पुराण पढाउँदै आइरहेछ। अब त्यो बाहिर न्युजहरू अब गुरुहरू अनेकहरू टिका टिप्पणी उठाउँछन् भनेर गरेका छन्, जोसुकै जानुहोस्, अहिले पनि जानुहोस्, 35 जनाको समूह बनाएपछि यहीँ आउँछन् पढाउन। ठुल्ठुला PhD गरेका धर्मशास्त्रमा, गणितमा, फलितमा, ज्योतिषीमा देवमणि भट्टराई हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, डाक्टर रामचन्द्र पौडेल, डाक्टर माधव भट्टराईदेखि ठुल्ठुला विज्ञ गुरुहरू छन्, यहीँ आउनुहुन्छ। 35 जना चाहिन्छ, 15,000 फिस लाग्छ, यहीँ पढाइदिनुहुन्छ, त्यस्तो मतलबै राख्दैन। र काशी बनारसमा पनि त्यो मतलब छैन, वृन्दावनमा पनि छैन। यी अल्पज्ञानीहरू भएका शास्त्रको स पनि नजान्ने र जुन भनौँ अब शास्त्रीय हिसाबले नक्षत्र सूचक पाखण्डी हुन्छ त्यस्ता गुरुहरूले अर्थ नलाएर हो। जसरी कि अब एउटा ठाउँमा एउटा वेदको मन्त्रलाई लिएर भन्छन् ब्राह्मणहरू मुखबाट जन्मे रे, क्षेत्रीयहरू हातबाट जन्मे, अनि वैश्यहरू भुँडीबाट जन्मे, शूद्रहरू खुट्टाबाट जन्मे भनेर एउटा चाहिँ ब्राह्मणस्य मुखमासीत बाहु राजन्य कृत उरु तद्वैश्य पदभ्यागुङ शूद्रो अजायत भन्ने त्यो अर्कै कार्यक्रमको लागि अर्कै उसमा त्यो कुराहरू भनिएको, यहाँ चाहिँ त्यसको उल्टा अर्थ लगाएर ल यदि त्यसरी जन्मिन्छन् भने ठिक छ, मलाई जे सजाय गर्नुहोस्, आम समुदायलाई भन्छु म कि मुखबाट अहिले मान्छे जन्माएर देखाउनु पर्यो, हातबाट जन्माएर देखाउनु पर्यो, भुँडीबाट खुट्टाबाट। मान्छे त जुन एउटा योनिबाट जन्मियो त्यसैबाट जन्मने हो, त त्योभन्दा बाहेक अरू ठाउँबाट जो भनिएको छ यदि त्यो सत्यकै हो भनेपछि त देखाउनु पर्यो। मलाई जे सजाय गर्छन् म तयार छु, एकदम उम्लिरहेको तेलमा हाल्ने हो कि जलाउने हो कि टुक्रा टुक्रा पारेर काट्ने हो कि घोटेर चन्दन जस्तै गऱ्यो भने म एकदम तयार छु म प्राण दिनलाई। ती कपोलकल्पित गलत कुराहरूको संशोधन गर्नुपर्छ। जसरी कानुनहरू पनि अब हजुर मभन्दा त 20 वर्ष अगाडि नै जेठो होला, कतिपल्ट चेन्ज भए, कति राजा रजौटाहरू गए, नेपालमा मात्रै नभएर संसार विश्वभरिका कानुनहरू त चेन्ज हुँदै आएका छन्, त उनीहरू बलिया छन्, अगाडि बढे। हाम्रो नेपाल भनेको स्वर्गभूमि हो जहाँ देवी देवताको तपोबल छ, त्यसमा पनि यो पाशुपत क्षेत्र भयो, हाम्रो यो पश्चिम वाराणसी क्षेत्र भयो, जो शास्त्रमै वर्णन भएका अनादिकालका पौराणिक ऋषिमुनिहरूले तपस्या गरेको भूमि, उहाँहरूलाई त कसै यसको उसको भएन। महाभारतमा हेर्नुहोस्, एउटा अहिलेको सार्की जात जसलाई भन्छ कथित वर्गमा, त्यहाँ घरमा गएर विश्वामित्र ऋषिले कुकुरको मासु चोरेर आफूले पनि खाएको, कुकुरको मासुबाट हवन गरेको प्रमाण समेत मैले भनेको होइन, महाभारतमा खोलेर हेर्नुहोस्, सबैलाई थाहा छ। तर यिनीहरू बुझेर बुझ पचाएर चाहिँ गर्दै गर्दै जाँदा अहिले आफ्नो गाउँठाउँमै मठ मन्दिर धर्मै सिद्ध्याउन आँट्यो। यस्तो नगरौँ, सबै मिलेर हामीले विभेद मुक्त राष्ट्र घोषणा गरौँ भन्ने हो।
जे होस्, तपाईँको कुरा सुनिरहँदा यो अहिलेको जुन एउटा ट्रेन्ड हुन्छ त्यसको ठ्याक्कै विपरीत भन्दाखेरि एक हिसाबले सजिलो भाषामा नदीको धार तल बगिरहेको हुन्छ, तपाईँहरू त्यो नदीको धार माथि पल्टाउने कोसिसमा हुनुहुन्छ।
हजुर, अब हजुर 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 कोसिसमा छौँ।
र अन्त्यमा अब तपाईँको जुन अभियान छ, यो अभियानलाई अगाडिका दिनमा कसरी अगाडि लैजानुहुन्छ र आम जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब आम जनतालाई म के सन्देश दिन चाहन्छु भनेपछि सबैलाई जसरी झापाको दुर्गापुरमा आचार्य किरण लामगाडेको अध्यक्षतामा म आफ्नै अब त्यहाँको प्राचार्य कुलपति आदि जे भए पनि त्यहाँ सञ्चालन गरेका छौँ, बुटबलमा चलाएका छौँ र अन्य भारत वृन्दावनहरूमा छ। जस्तै एउटा भारतीय विद्वानले झापाको त्यो माथि बामनडाङ्गी भन्ने ठाउँमा 5 करोड लगानी गरेर अनि लामो चाहिँ 100 मिटर बराबरको एउटा भवन बनाइदिएको छ 3 तले। अझ म गर्छु सहयोग भने त्यस्तै गरेर जोसँग राम्रो सम्पन्न सम्पत्ति धन सम्पत्ति छ व्यवस्थित व्यक्तिले धार्मिक लाइनमा खर्च गरिदिनु पर्यो। नेपाल सरकारले पनि या यो सबै गुरुकुलहरू बन्द हुनुपर्छ या होइन भनेपछि सबै जात जाति एउटा दलित मात्र एउटा कृष्ण दमाई परिवार मात्रै नभएर जुनसुकै जातको होस् उसले चाहिँ सम्पूर्ण शिक्षा वेद पुराण कर्मकाण्ड पढ्न पाउनु पर्यो र त्यहाँ पढाउने जोसुकै गुरु होस् उसले चाहिँ कर्मकाण्डीय पद्धतिले चाहिँ वैदिक पद्धतिले उसलाई सिकाइदिनु पर्यो प्रयोगात्मक विधिबाट, होइन भने सबै या बन्द गरौँ। अब एउटा जस्तो हजुरले हामीले एउटालाई राम्रो एउटालाई नराम्रो त हजुर हामी उस्तै मानव हो, उस्तै अङ्ग प्रत्यङ्ग छन्, उस्तै शरीर हो, सबैलाई काटे खुनै आउँछ, सबैको एउटै विचारधारा हुन्छ भनेपछि अगाडि बढ्नुको लागि सबैले साथ सहयोग गर्नुहोस्, सबैलाई चाहिँ धर्मलाई बचाउँ, हिन्दू धर्मलाई चाहिँ व्यापक प्रचार प्रसार गरौँ र यसभित्र भएका कुरीतिहरू कुसंस्कारहरूको अन्त्य गरौँ। जो रूढिवादी छ, जो नचाहिने छ, जस्तो 10 वर्षमा 12 वर्षमा मात्रै पूजा गर्ने भन्ने कतिपय पहाडी मन्दिरहरू पश्चिम पूर्व विभिन्न ठाउँमा छन्। अब दैनिक पूजाआजा हुनुपर्ने ठाउँमा 10 10 12 12 वर्षमा त त्यहाँ कस्तो कस्तो फोहोर भइसकेका हुन्छ। यस्ता कुसंस्कारको अन्त्य गरौँ, सरसफाइमा ध्यान दिउँ, धुम्रपान मद्यपानहरू छोडौँ र अनैतिक कार्यहरू नगरौँ। यो अनेक किसिमका अनैतिक कार्यहरू जस्तो काहीँ बलात्कारको केस देखिन्छ, कतै मतलब कि रसी झुन्डिएका केसहरू देखिन्छन्, यस्ता विभिन्न चाहिँ कार्यहरूबाट हुनुबाट पनि रोकौँ। र विशेष गरेर यो कैलाली कञ्चनपुरमा जगतगुरु महाराज श्री नेपाल राष्ट्रको प्रथम ऐतिहासिक जगतगुरु अनन्त विभूषित मोहन शरण देवाचार्य महाराज श्रीज्यूले कैलाली कञ्चनपुरको म अन्नै खान्न भनेर 4 महिनासम्म पानी मात्रै खाएर बस्नुभयो। तर पनि रोडमा गाई छन्, गाई हाम्रो वेदको पनि आमा हुन्, विश्वको जननी हुन्। यसरी पशु पनि चौपाईलाई पनि छाडा नबनाऊ, सबैले आफ्नो आफ्नो ठाउँमा जसरी हाम्रो यहाँ एकदम मतलब कि हिक्मत गरेर एउटा बालेन शाहलाई कसैले चिन्दैन थिए, अहिले यहाँबाट म देख्छु गाडीमा Balen city to Hamal city भन्छन्। अब जस्तो गोपी हमाललाई धनगढीमा चिन्थे, विश्वमा चिनायो। यसरी चाहिँ एक अर्काले काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्ने कोसिस गरौँ। अब हजुरले धेरै कुरा सोध्ने विचार थियो होला, कार्यक्रम कस्तो कस्तो देखेर मक्क भएर सुनिदिनु भयो। हजुर जस्तै सबै श्रोताहरूले यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सबैमाझ पुर्याउन सेयर गरिदिनु होला, सभ्य भव्य सुन्दर भाषामा कमेन्ट गरिदिनु होला। र आचार्य कृष्ण दमाई मात्र नभएर सबैको हक अधिकार छ, व्यापक यसलाई प्रचार प्रसार गरौँ, हिन्दू धर्म बचाउँ र सबैमाझ पुगाउँ। कुनै ठाउँमा विभेद हुनु हुँदैन। र सम्बन्धित निकायका मैले भनिहालेँ, सबैलाई पहिले नै भनिसकेको छु, यसलाई चाहिँ यस्तो विभेद गर्ने ठाउँलाई चाहिँ कारवाही हुनुपर्छ। एउटालाई हुने एउटालाई नहुने हुँदैन, कानुन सबलाई बराबर हुन्छ, सबैको हक अधिकार छ, सबै मानव हौँ। र बरु दलितको कोटाभन्दा मैले जानेको र हाम्रो टिमका सबै गुरुहरूले जानेको के हो भनेपछि गरिब, असहाय, विपन्न र कुनै किसिमले पनि खर्च धान्न नसक्ने अवस्थाका जुनसुकै जातको पनि छ, बरु त्यस्तो वर्गको त्यस्तो समुदायको लागि चाहिँ खर्च व्यवस्थापन हुनुपर्छ। अब यहाँ प्रदेश सरकार बनाएको छ, वडामै हजुरको चार चारजना छन्, के काम छ? एउटा अध्यक्ष बाहेक काम छैन। यहाँ प्रदेशको मुख्यमन्त्री, प्रदेश हो, यस्ता कुराहरूमा ध्यान दिने, अरू कुरामा ध्यान नदिने भएको हुनाले सबैले यसलाई भव्य सभ्य सुन्दर तरिकाले अगाडि बढाउँ। म लगायत मेरो टिमलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन्छु। हजुरले यो कार्यक्रममा मलाई यसरी साथ सहयोग गर्नुभएकोमा कोटी कोटी हजुरलाई नमन गर्दै हजुरको र हजुरको मिडिया परिवार र सम्पूर्ण सनातनीहरूको उत्तरोत्तर प्रगति होस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज साँच्चै नै मैले र यहाँहरूले पनि एकजना ब्राह्मण परिवारको र खास सुदूरपश्चिमको बैतडीको पन्त परिवारको एकजनालाई तपाईँले सुन्नुभयो, जसले र उहाँले, उहाँ र उहाँको टिमले, उहाँको समूहले एकदम लामो समयदेखि झन्डै 2.5 दशकदेखि जातपात, जातीय छुवाछुतको अन्त्यका लागि र सबैलाई सबै समान रूपमा व्यवहार गर्नका लागि एउटा ठुलो अभियान उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ। उहाँलाई हामीले अहिलेसम्म यो कार्यक्रममा सुन्यौँ। यो कार्यक्रम अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।